लिची बगान घुस प्रकरण, पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, कसलाई कति बिगो माग गरियो यसबारेमा महत्त्वपूर्ण जानकारी। अखिलले सच्याएर बुझायो बालेन शाह र सुदन गुरुङ विरुद्धको जाहेरी आयोगमा पठाइने। साइबर ब्युरोमा 1.5 घण्टा बयान दिएका एमाले नेता महेश बस्नेतको मुद्दा के हो, आजकै समाचारमा हेर्नुहोस्। जाँचबुझ आयोग कुरौँ भन्ने गृहमन्त्री मोडिएपछि सुरक्षा प्रमुखहरूको प्रतिवाद। विपिन जोशीको भिडियो फेला परेको दावी आजै सार्वजनिक हुने सम्भावना। माइती घरमा केपी ओली विरुद्धको ब्यानर हटाएर बालेन शाह र सुदनको राख्ने प्रयासपछि विवाद, बालेन र सुदनलाई पक्राउको माग। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने योजनाबाट कसरी ब्याक भए सरकार, आजकै समाचारमा हेर्नुहोस्। अन्तरिम सरकारको गति, लक्ष्य एकातिर काम अर्कैतिर। आज माइती घरमा हुने भनिएको आन्दोलन स्थगित, कारण घुसपैठको आशंका। प्रदेश र जिल्लाका नेताहरूसँग केपी ओलीले भने नेतृत्व छाड्दिन, प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ। मकवानपुरमा पनि बालेन शाह र सुदन गुरुङ विरुद्ध अनेरास्ववियुको जाहेरी प्रहरीले दर्ता गरेन। साइबर ब्युरोमा महेश बस्नेतको इन्कारी बयान, अश्लील शब्द उच्चारणै नगरेको दावी। अस्पतालभित्र औषधि कम्पनीका एमआरलाई निषेध, नियम उल्लङ्घन गरे कारबाही। गृह मन्त्रालयको अनुरोध, धरना जुलुस गर्नुअघि संवादबाट समाधानको प्रयास गरौं। बसोबास रहेकै जिल्लाबाट मतदाता नामावलीमा नाम लेखाउन सकिने। बालेन शाहको योजनामा म सहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने षड्यन्त्र गरिँदैछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको आपत्ति। नयाँ रिट दर्ता गरेर अघि बढ्ने सर्वोच्च अदालतको तयारी। बानेश्वरको राष्ट्रिय वाणिज्य बैंक लुटपाटमा संलग्न रहेको आरोपमा 2 जना पक्राउ। पूर्व मन्त्री बलराम अधिकारीमाथि अख्तियारले छुट्टै अनुसन्धान गर्ने। पूर्व मन्त्री रञ्जिता श्रेष्ठको पिएसओले जम्मा गरेको 11 लाख रुपियाँ बारेमा अख्तियारले छुट्टै अनुसन्धान गर्ने। एक महिनासम्म सार्वजनिक नभएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निकटस्थहरूसँग संवादमा सम्मानजनक बहिर्गमनको खोजी। जेनजी आन्दोलनपछि सबै एआइजीको जिम्मेवारी हेरफेर, नयाँ 4 जना हेडक्वार्टरमा। अख्तियारको चयनमुखी अभियोजन, अडियो नै सार्वजनिक भएका पूर्व मन्त्रीलाई उन्मुक्ति। थरी थरीका जेनजी रोडम्याप अस्पष्ट। जेनजी विद्रोहको परिवर्तन स्वीकार्न प्रमुख दलहरूको आनाकानी। विश्लेषक भन्छन् पञ्चको जति पनि नैतिकता देखाएनन्। 1300 टुक्रे आयोजना रोक्का, 1 खर्ब 20 अर्ब जोगाउने सरकारी कदम कहाँ पुग्यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। एमाले कंग्रेस र एकीकृत समाजवादीको आन्तरिक बैठक धमाधम। सुदन गुरुङ नेतृत्वको जेनजीका 7 प्रदेश संयोजकले सरकारलाई गरे खबरदारी। अनौपचारिक समूहबाट गतिविधिमा पुनः घुसपैठ, आगजनी र तोडफोड हुन सक्ने भन्दै प्रशासनले गराए सचेत। 2 आना सुन लुट्न बालिकाको हत्या आखिर कसरी गरिएको थियो, आजकै समाचारमा हेर्नुहोस्। विपिन जोशीको भिडियो बारेमा के भन्छन् उनका बुवा महानन्द, यसबारेमा महत्त्वपूर्ण जानकारी। मधेसमा कंग्रेस नेतृत्वमा सरकार गठनका लागि दाबी पेश, यादव मुख्यमन्त्रीमा प्रस्तावित। खगराजको हुङ्कार, केपी ओलीलाई छोयो भने कास्कीले सबैभन्दा ठूलो जुलुस निकाल्नेछ। सेयर धितो कर्जामा लाग्दै आएको 25 करोडको सीमा खारेज। संसद भवन परिसरमा चाङ लागे जेनजी आन्दोलनमा जलेका सरकारी गाडी, राजदूतहरूलाई प्रधानमन्त्रीको निर्देशन। नेपालमा भएको परिवर्तन बारेमा सम्बन्धित देशमा जानकारी गराउनु। बाढी पहिरो बहानामा उपभोक्तामाथि खुद्रा व्यापारीको ब्रह्मलुट, अनुगमन खोई उठ्यो प्रश्न। भारतमा कफ सिरपले 20 बालबालिकाको मृत्यु, नेपाल कति जोखिममा छ, आजकै समाचारमा हेर्नुहोस्। रासोपा सचिवालय राजनीतिक प्रतिवेदन बारेमा छलफल। म्याग्दीमा जीप दुर्घटना हुँदा 15 जना घाइते, प्रहरी चौकीमा आक्रमण गरेको आरोपमा वडाध्यक्ष पक्राउ। नेपालमा भएको परिवर्तन बारेमा सम्बन्धित देशमा जानकारी गराउन राजदूतहरूलाई प्रधानमन्त्री कार्कीले किन निर्देशन दिइन्, त्यसको कारण के रहेको छ, आजकै समाचारमा हेर्नुहोस्। इमेलबाट पत्र पठाउँदै एमाले फिर्ता लियो मधेस सरकारलाई दिएको समर्थन। माओवादीको निर्देशन, मतदाता नामावली अवधिमा विशेष ध्यान दिनु। पूर्व सभामुख सापकोटाले फिर्ता गरे गाडी। असोज 17 पछिको विपदमा परेर 53 जनाको मृत्यु। केन्द्र सरकारका मन्त्रीहरूले काठमाडौँलाई मात्रै महत्त्व दिए भन्दै नेता प्रभु शाहको आपत्ति। 13 बुँदे सुझावसहित सीके राउतमाथि बीपी शाहले लगाए परिवारवादको आरोप। लिची बगैँचा घुसडिल प्रकरणमा के देखियो अख्तियारले, यसबारेमा महत्त्वपूर्ण जानकारी। T20 विश्वकप छनौट, नेपालको विजयी सुरुवात, कुवेत 58 रनले पराजित, कुशल बने प्लेयर अफ the match. र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा स्तन क्यान्सर पहिचान गर्ने 6 लक्षणहरू के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 23 गते बिहिबार, इस्वी सम्वत 2025 अक्टोबर 9 तारिक। आज कार्तिक कृष्ण तृतीया, विश्व हुलाक दिवस, विश्व दृष्टि दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। लिची बगान घुस प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको प्रसङ्गबाट। पोखराको लिची बगान जग्गा घोटाला प्रकरणमा 2 जना पूर्व प्रधानमन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री रञ्जिता श्रेष्ठ, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख अधिकृत रामचन्द्र अधिकारी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 78 लाख रुपैयाँ बिगो र सजायको माग गरिएको छ। यसैगरी घरजग्गा व्यवसायी तथा बिचौलिया सुजन कुमार तामाङ, खेमपुन भन्ने खेमबहादुर पुन, याम कुमारी गुरुङ र तुलसी बुढा मगरलाई मुद्दामा प्रतिवादी बनाइएको छ। घुस रिश्वत प्रतिवादीहरूबीच लिने दिने कार्य विभिन्न प्राप्त विवरणबाट खुलेको र जग्गा हेर्न गुप्ता, श्रेष्ठ र तामाङ गएको जग्गा सम्बन्धी करार सम्झौतापछि सुजन कुमारको नाममा रहेको गरिमा विकास बैङ्कको खातामा प्रतिवादी बुढा मगरले 75 लाख रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुल्न आएको अख्तियारको ठहर छ। यसैगरी सोही मुद्दामा मुछिएका तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीमाथि लागेको आरोपमा छुट्टै मिसिल खडा गरी अनुसन्धान गर्न आयोगले भनेको छ भने अधिकारीमाथि 32 लाख घुस लिएको आरोप रहेको छ। पोखराको बाटुले चौरमा रहेको लिची बगान क्षेत्रको 134 रोपनी जग्गा हडप्न पूर्व मन्त्री गुप्ता, नाउपाध्यक्ष श्रेष्ठ र बिचौलिया सुजन लामा बीचको घुसडिल अडियो सक्कली भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएपछि मन्त्री गुप्ताले राजीनामा दिएका थिए। अहिले भने उनीहरू सातैजनामाथि मुद्दा दायर गरिसकेको छ। पूर्व मन्त्री राजकुमार गुप्तादेखि रञ्जिता श्रेष्ठसम्म यस मुद्दामा फँसेका छन्। लिची बगान घुस प्रकरणमा अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट अनिराष्ट्र ब्युरोले अर्को जाहेरी पत्र बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अर्को पत्र बुझाएको हो। मंगलबार बुझाएको पत्रमा शब्दमा त्रुटि भएकाले आज अर्को पत्र बुझाएको अखिलका महासचिव दीपक धामीले बताए। एउटा लाइनमा शब्द मिस्टेक भएको रहेछ, टाइपिङ गर्दा यस्तो भएको हो, आज अर्को पत्र बुझाएका छौँ भन्दै उनले भने। उनका अनुसार अनिराष्ट्र ब्युरोले दिएको जाहेरी पनि प्रहरीले छानबिन आयोगमा पठाउने बताएको धामीले बताए। आयोगमा पठाउने भनिएको छ उनले भने। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध दिएको जाहेरी पनि प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको थियो। साइबर ब्युरोमा 1.5 घण्टाभन्दा बढी बयान दिएका नेकपा एमालेका नेता महेश बस्नेतको मुद्दा के हो त? साइबर अपराधको कसुरमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले बुधबार 1.5 घण्टासम्म लिखित बयान दिएका थिए। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीमा पुगेर उनले 1.5 घण्टा लामो बयान दिएका थिए। धादिङ घर भएकी शोभा भनिने जानुका पाठकले बस्नेत विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। पाठकले ब्युरोमा दिएको उजुरीमाथि भने कुनै कारबाही नै भएको थिएन। बरु उक्त उजुरी 31 भदौमा तामेलीमा राख्न पठाइयो। बस्नेतले आफ्नै फेसबुकबाट नेपालको राजनीतिमा एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको भन्दै अमर्यादित शब्द लेखेर पोस्ट गरेका थिए। यति मात्रै होइन, महेश बस्नेत फ्यान क्लबबाट अश्लील म्यासेज समेत गरिएको थियो। बस्नेतले आफूमाथि सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको भन्दै पाठकले जाहेरी दिएकी थिइन्। उनै पाठकले दिएको जाहेरी तामेलीमा राख्ने नभई अनुसन्धान गर्न भन्दै 5 असोजमा सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको थियो। जिल्ला न्यायाधिवक्ता उदयनन्द अधिकारीद्वारा हस्ताक्षरित पत्रमा यसबारेमा प्रतिवादी महेश बस्नेत विरुद्ध कागज गराई खुलाउने र उनको नाममा खोलिएको फ्यान क्लब कसको नाममा खोलिएको छ सो समेत अनुसन्धान गरी राय पेश गर्न भन्दै निर्देशन भएको थियो। सोही निर्देशन अनुसार प्रहरीले अहिले बस्नेतमाथि लिखित बयान दिएको हो। पाठक पनि कुनै समय नेकपा एमालेमै आबद्ध थिइन्। त्यति बेला बस्नेत र पाठक नजिक रहेको सम्बन्धमा दरार आएपछि आरोप प्रत्यारोपमा उत्रिएका थिए। यो प्रकरणमा अहिले बस्नेतमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान अघि बढाइएको छ। जाँचबुझ आयोग कुरौँ भन्ने गृहमन्त्री मोडिएपछि सुरक्षा प्रमुखहरूले प्रतिवाद गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारसँग एकातिर 23 भदौको राज्य आतंकका दोषी पत्ता लगाई कारबाही गर्नै पर्ने दायित्व छ भने अर्कोतिर भोलिपल्ट 24 भदौको विध्वंसका मतियार पत्ता लगाई कारबाही गर्नुपर्नेछ। यसैका लागि गौरीबहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन भइसकेको छ। आयोगलाई भयरहित अनि निष्पक्ष भएर काम गर्ने म्यान्डेट दिँदै सरकारले आफ्नो ध्यान फागुनको चुनावतर्फ लगाइरहेको थियो। दिनहुँ निर्वाचन आयोग लगायत अङ्गसँग प्रधानमन्त्री सुशील कार्की संवादमा छिन्। यसैबीच जेनजीहरूको एक समूहले 23 भदौको प्रदर्शनमा दमन गर्न निर्देशन दिएको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई शीघ्र पक्राउ गर्न दबाव आउन थाल्यो। जेनजी समूहको दबावका कारण सरकारले ओली र लेखक समात्ने गरी तयारी थालेपछि सोमबार रातिको अवस्था जटिल बनेको थियो। यो तनाव सुरु भयो सिंहदरबार स्थित गृह मन्त्रालयबाट, जसको बैठान प्रधानमन्त्री निवास बालुवाटारमा राति 2 बजेपछि मात्रै हुन सकेको थियो। प्रधानमन्त्रीको बुझाइ, गृहमन्त्रीको दबाव अनि सम्भावित सुरक्षा चुनौती आकलन गर्ने सुरक्षा प्रमुखहरूको प्रयास, यो दोहोरो तानतान बढ्दै जाँदा यस्तो दृश्य समेत देख्नु पर्यो कि प्रहरी प्रमुखले राजीनामा दिएर बाटो खुल्ला गरिदिने सम्मको चेतावनी समेत दिए। यस तानातानको सुरुवात भएको थियो एउटा चिठीबाट। गृह मन्त्रालयले गत सोमबार साँझ लेखेको चिठी प्रहरी हेडक्वार्टर पुगेको थियो, जहाँ ओली र लेखकलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याउनु पर्ने बेहोरा उल्लेख थियो। उक्त पत्र पढेसँगै प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङ झस्किए। उनी झस्किनु स्वाभाविक नै थियो, किनभने यो चिठी थियो जसभित्र राजनीतिक पक्ष मात्रै निहित थिए, किन्तु सुरक्षा चुनौतीको पाटो पनि थियो। 3 वर्षअघि चुनावबाट चुनिएका जनप्रतिनिधिले बनाएको सरकारको विदाई एकातिर थियो भने अर्कातिर ताजा आन्दोलनको बलमा आएको नागरिक सरकार नेपालीको ठूलो चाड दशैंका बीचमा समेत राजधानीको सडक अझै चलायमान थियो। जसकीका आइजिपी खापुङले अतिरिक्त प्रहरी महानिरीक्षक आइजिपीहरूलाई हेडक्वार्टर नक्साल बोलाएर पत्रअनुसार कारबाही गर्दा अवस्था जटिल बन्ने भन्दै यसबारेमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफल गर्ने निर्णय भएको थियो। त्यसपछि एआइजीहरूलाई साथमा लिएर आइजिपी खापुङ 7:30 बजेतिर सिंहदरबार स्थित गृह मन्त्रालय पुगे। सुरक्षा स्रोतका अनुसार गृहमन्त्रीलाई भेट्न गएका बेलामा जेनजीको एउटा समूह मन्त्रालयमै रहेको थियो। पछि गृहमन्त्री र प्रहरी प्रमुखहरूबीच भेटवार्ता भयो। त्यसपछि प्रहरीले गृहमन्त्रीसँग छलफल गर्यो। उक्त छलफलमा गृहमन्त्रीले पनि पक्राउ गर्नुपर्छ भने त्यसपछि झन जटिल अवस्था बन्यो। प्रहरी प्रमुखले त्यसबारेमा आपत्ति जनाए, अहिले तत्कालै पक्राउ गर्न मिल्दैन, यसरी झन अप्ठ्यारो अवस्था आउन सक्छ। एकातिर जेनजीले जसरी पनि पक्राउ गर्नुपर्ने दबाब दिए भने अर्कोतिर पक्राउ गर्दा र नगर्दा के सुरक्षा खतरा आउँछ भन्ने विश्लेषण भयो एक सुरक्षा प्रमुखले पनि सुनाएका छन्। त्यसपछि गृहमन्त्रीले तत्कालै आजै पक्राउ गर्न मिल्छ कि मिल्दैन भनेर सोधे। त्यसपछि प्रहरीले जवाब दियो, मिल्दैन, आजै पक्राउ गर्न मिल्दैन भनेपछि गृहमन्त्री ब्याक भएका थिए। त्यसपछि भने पक्राउको अवस्था शान्त भएको थियो। पहिले गृहमन्त्रीले आयोगपछि कारबाही भनेका थिए, अर्थात् जाँचबुझ आयोग बनेको छ। उक्त जाँचबुझ आयोगको समितिले प्रतिवेदन बुझाइसकेपछि त्यसपछि पक्राउ र कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेका थिए। तर छिनमै उनी बदलिए भन्दै प्रहरीले आपत्ति जनायो। जाँचबुझ आयोग कुरौँ भन्ने गृहमन्त्री मुडिएपछि सुरक्षा प्रमुखहरूले त्यसपछि प्रतिवाद गरेका हुन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। इजरायली गुप्तचर निकायले किबुत्ज आलुमिमबाट हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको नयाँ भिडियो प्राप्त गरेको जेरुसलेम पोस्टले जनाएको छ। भिडियो हिजोबार बेलुकी सार्वजनिक गरिएको बन्धक परिवार फोरमले जनाएको छ। जेरुसलेम पोस्टका अनुसार जोशी परिवारले एक विज्ञप्तिमा भनेको छ, गाजामा फेला परेको यो जीवनको प्रमाण जुन हामी आज तपाईँहरूसँग साझा गर्दैछौँ, यसले हामीलाई उहाँ जीवित हुनुहुन्छ भन्ने अटल विश्वास दिन्छ। जोशी कृषि शिक्षा कार्यमा सहभागी हुन इजरायल पुगेका थिए भने उनलाई किबुत्ज आलुमिमबाट अपहरण गरिएको थियो। जेरुसलेम पोस्टका अनुसार वाल स्ट्रिट जर्नलको नोभेम्बर 2023 को रिपोर्टमा विपिन जोशीले आफू बसेको आश्रयस्थलमा लुकेका सबैको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। विपिन जोशीको भिडियो फेला परेको छ भने उक्त भिडियो सार्वजनिक भइसकेको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा राखिएको ब्यानर केही ब्यारू पुगेर हटाएका छन्। उनीहरूले ओलीको ब्यानर हटाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङलाई कारबाही गर्नुपर्ने ब्यानर समेत राखेका छन्। उनीहरूले केपी ओलीको हटाएर बालेन र गुरुङको ब्यानर राखेपछि केही बेर वाद विवाद समेत भएको छ। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको जिम्मा तत्कालीन प्रधानमन्त्री समेत रहेका केपी ओली र तत्कालीन गृहमन्त्री लेखकले लिनुपर्ने भन्दै जेनजी मृतक परिवारका केही सदस्यहरूले प्रहरीमा जाहेरी दिएका थिए। हिजो दिएको उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाइदिएको छ। त्यस्तै एमाले निकट अनिराष्ट्र बिउले पनि आज बालेन र गुरुङ विरुद्ध जाहेरी दिइसकेको छ। जिल्ला प्रहरी परिसरमा दुवैतर्फ जाहेरी परेको थियो। परिसर छेउकै माइतीघर मण्डलामा ब्यानर फेर्ने प्रयास भएपछि विवाद भएको हो। अन्तरिम सरकारको लक्ष्य एकातिर र काम अर्कोतिर देखिएको छ। जेनजी आन्दोलनपछि विकसित राजनैतिक परिस्थितिका बीच गठित अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पाएको छ। सोही अनुसार निर्वाचन आयोगले आगामी फागुन 21 गते मतदान हुने गरी कार्यतालिका तयार पारिसकेको छ। आन्दोलनकारीको माग बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको जिम्मेवारीसहित सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषद गठन गरेका हुन्। यसैबीच आन्दोलनपछिको परिस्थिति संक्रमणकालीन हुन्छ जबसम्म जननिर्वाचित निकायले शासन सत्ता हातमा लिँदैन तबसम्म संक्रमणकाल रहिरहन्छ। संक्रमणकालमा विभिन्न स्वार्थ समूह सक्रिय हुनु स्वाभाविक हो। यस्तो बेलामा सुरक्षा निकायको मनोबल खस्किएको हुन्छ भने कानुन कार्यान्वयनको अवस्था पनि कमजोर हुन्छ। त्यसैले विभिन्न स्वार्थ समूह संक्रमणकाल लम्ब्याएर आफ्नो भूमिका बढाउन खोज्छन्। यी सबै अवस्थाप्रति मुख्य रूपमा सरकार नै जिम्मेवार हुनुपर्छ। यही बीचमा संसद पुनर्स्थापनाको माग भइरहेको छ भने नेकपा एमाले र नेपाली कंग्रेसहरू अदालत जाँदैछन्। यति मात्र होइन, अख्तियार प्रमुखदेखि लिएर प्रधान न्यायाधीशसम्मको राजीनामा समेत माग भइरहेको छ। अनौठो त यो छ कि सरकार पनि आफ्नो जिम्मेवारी र दायित्वबारेमा अन्यलमा देखिएको छ। 6 महिना अवधिका लागि गठित सरकार अहिले संविधान, शासकीय स्वरूप वा अन्य राजनैतिक विषयमा अल्झिएर बस्ने होइन। न त यो सरकारले विद्यमान संवैधानिक र कानुनी व्यवस्थालाई चुनौती नै दिन सक्छ, न सरकारले अहिले कुनै कुरामा एक्सन लिइरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल जनआन्दोलन दमनमा दोषी रहेकामाथि कारवाही कसरी र कहिले गर्ने भन्ने बारेमा छलफलमा जुटेको समाचार प्रकाशनमा आइरहेका छन्। न त जेनजीमाथि गोली चलाउनेहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ, न त सिंहदरबार जलाउने अर्थात् तोडफोड, लुटपाट र हत्यासम्म गर्नेका व्यक्तिहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाएको छ। अहिलेको सरकारले लक्ष्य एकातिर देखाएको छ भने काम अर्कैतिर गरिरहेको छ। त्यसकारण अहिलेको सरकारले अहिलेको परिस्थितिमा जनताको लागि जे राम्रो छ, जे भलाइको लागि हुनेछ, त्यो कामहरू अगाडि बढाउन आवश्यक छ। एन्टी इकेजेट नामक समूहले आज माइतीघरमा तय गरेको आन्दोलन स्थगित गरेको छ। एक विज्ञप्ति निकाल्दै उक्त आन्दोलन अराजक तत्त्वहरूले बिथोल्ने र अप्रिय घटना निम्त्याउने देखिएको भन्दै स्थगित गर्न र अर्को मितिपछि जानकारी गराउने उल्लेख गरिएको छ। विज्ञप्तिमा अध्यक्ष प्रज्वल लामा, प्रवक्ता प्रदीप भट्टराई र सदस्य सुनिल सिंहले हस्ताक्षर गरेका छन्। जेनजीका विभिन्न समूहले फेरि प्रदर्शन गर्ने चर्चा र तयारीका बीच आज मात्र गृह मन्त्रालयले धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन सार्वजनिक अपिल गरेको थियो। गृहको उक्त अपिलसँगै आन्दोलन एन्टी इकेजेटले आन्दोलन स्थगित गरेको जनाएको हो। यसअघि सुरक्षा निकायका प्रमुखहरूले गृहमन्त्री र प्रधानमन्त्रीलाई विभिन्न समूहले आन्दोलन गर्ने बताइरहेको अवस्थामा भदौ 24मा जेलबाट भागेका कैदीबन्दी र प्रहरीको पोसाक र हतियार लुटेकाहरूको घुसपैठ हुन सक्ने भन्दै शान्ति सुरक्षा चुनौती हुन सक्नेतर्फ सचेत गराउँदै आवश्यक कदम चाल्न आग्रह गरेका थिए। जेनजी आन्दोलनपछि एक हप्ता सैनिक सुरक्षामा बसेर निस्केका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पद छाड्न दबाव बढ्दै गएको छ। तर उनले अहिलेको अवस्थामा आफू सबै हिसाबले सक्षम रहेकाले अध्यक्ष नछोड्ने प्रश्न पारेका छन्। सार्वजनिक कार्यक्रममा सहभागी नभए पनि केही दिन यता ओलीले प्रदेश र जिल्लाका अध्यक्ष र इन्चार्जहरूको धारणा बुझ्न र आफ्ना कुरा राख्न भर्चुअल संवाद गरिरहेका छन्। केन्द्रीय कमिटी बैठकका लागि सुझाव माग्न संवाद गरेको भए पनि उनले आफूमाथि उठिरहेको राजीनामाको विषयबारेमा धारणा बुझिरहेका छन्। कोशी प्रदेशबाट सुरु भएको संवाद उनले सुदूरपश्चिमका नेताहरूसँग गरेर टुङ्गाएका छन्। बागलुङ जिल्ला अध्यक्ष हिरा केसीले आउँदै गरेको केन्द्रीय कमिटिको बैठकमा सन्दर्भमा ओलीसँग भर्चुअलमा छलफल भएको बताएका छन्। सक्रियताले दिन्न, इमान्दारीले दिन्न, कुनै पनि हिसाबले पनि दिन्न, जबसम्म म सक्छु। ओलीले गण्डकीका नेताहरूसँगको भर्चुअल संवादमा भने जुन दिन सक्दिन अनि छोडिदिन्छु, पार्टीभित्र यति बेलामा नचाहिँदो हल्लाखल्ला मचाएको भन्दै उनले असन्तुष्टि समेत जनाएका छन्। यद्यपि केपी ओलीले अध्यक्ष पद नछाड्ने भएका छन् र उनले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग राखेका छन्। हामी अदालत जान्छौँ, प्रतिनिधि सभा जसरी भए पनि पुनर्स्थापना हुनुपर्छ, अदालतले यसलाई न्याय दिनुपर्छ भन्दै केपी ओलीले बताएका छन्। मकवानपुरमा पनि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जाहेरी दिएको छ। अनेरासबी मकवानपुरका संयोजक नवराज शर्मा पौडेलले मकवानपुर प्रहरी प्रमुख उपरीक्षक सुभाष चन्द्र बोहरालाई बालेन र सुदन विरुद्ध आपराधिक उपद्रव मुद्दामा जाहेरी दिएका छन्। प्रहरीले जाहेरी दर्ता भने गरेको छैन। एसपी बोहराले मकवानपुर घटनाको कार्यक्षेत्र नभएकाले जाहेरी दर्ता गर्न नमिल्ने हामीलाई जानकारी दिए। संयोजक पौडेलले भने सरकारी वकिल कार्यालयसँग सल्लाह गर्ने बताउँदै एसपी बोहराले आज छलफलका लागि बोलाएको जानकारी दिए। जाहेरीमा बालेन र सुदन विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 177, दफा 178, दफा 244 र दफा 285 आपराधिक उपद्रव गरेको अभियोग लगाउन माग गरिएको छ। जाहेरीमा बालेन र सुदनले 23-24 भदौमा भएको जेनजी प्रदर्शनमा आएका विद्यार्थी र युवाहरूलाई उक्साएर सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमा क्षति गराउनका साथै मानवीय क्षति हुने गरी हत्या गरिएको आरोप लगाइएको छ। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने योजनाबाट सरकार कसरी ब्याक भएर सरकारले किन निर्देशन दिएको थियो, आउनुस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कानूनका जानकार मानिएका गृहमन्त्री अर्यालले विभिन्न निर्णय हचुवामा गर्ने र सोही अनुसार प्रहरीलाई निर्देशन गरेको पाइन्छ। भदौ 24मा भएको श्रृङ्खल गतिविधिमा संलग्न आरोपमा काठमाडौँबाट 43 र ललितपुरबाट 22 जना पक्राउ परेका थिए भने उपत्यका बाहिर पनि आरोपितहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गर्दै थियो। अनुसन्धान चल्दै गर्दा गृह मन्त्रालयले उच्छृङ्खलका गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न निर्देशन दिएको थियो। स्रोतका अनुसार गृहमन्त्री अर्यालले केपी ओलीलाई आज नै पक्राउ गरौं भनेपछि प्रधानमन्त्री कार्कीले उनको भनाइमा सहमति जनाएकी थिइन्। लगत्तै प्रहरी महानिरीक्षक खापुङले भने अवस्था चुनौतीपूर्ण हुन्छ, पक्राउ गर्ने नै हो भने लिखित आदेश आउनुपर्छ भन्दै बताएका थिए। त्यसपछि गृहमन्त्रीले महानिरीक्षक खापुङलाई के भन्नुभएको भन्दै प्रश्न मात्र गरेनन्। हरेक आदेशमा लिखित आदेश लिन कति सम्भव छ र यसपालि त्यस्तो आदेश लिने गर्नुभएको थियो र भन्ने प्रश्न समेत गरे। मन्त्री अर्याल त्यतिमै रोकिएनन्। महानिरीक्षक खापुङलाई चेतावनी दिँदै भने नसक्नेले बाटो छाड्ने हो। तर खापुङ टसमस भएनन्। उनले पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्दा आइपर्ने सुरक्षा चुनौती कसरी सम्हाल्ने भन्ने बारेमा सचेत गराउँदै संयम राखेर निर्णय लिनुपर्ने अडान दोहोऱ्याएका थिए र सरकारमा भएका सबै व्यक्तिहरू यसमा सहमत भए पनि प्रहरीले भने यसमा मानेको थिएन। प्रहरीको कारणले गर्दा ओली र लेखकलाई पक्राउ गर्ने योजनाबाट सरकार ब्याक भएको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, सरकारमा बसेका विभिन्न मन्त्रीहरूले पनि यसबारेमा सहमति जनाउन सक्ने सम्भावना बलियो देखिएको थियो। गृहमन्त्री ओमप्रकाश अर्याल स्वयंले समेत पक्राउ गर्नै पर्छ भन्ने निर्देशन दिएका थिए। यद्यपि अहिलेसम्म कोही कसैलाई पनि पक्राउ गरिएको छैन। मतदाता नामावलीमा नाम दर्ता गर्न सम्बन्धित जिल्ला जानु नपर्ने भएको छ। निर्वाचन आयोगले एक सूचना जारी गर्दै अनलाइन फारम भरिसकेपछि आयोगको जुनसुकै कार्यालयमा गएर मतदाता नामावलीमा नाम लेखाउन सक्ने जनाएको हो। यसअघि पनि आयोगले यथास्थानबाटै मतदानको आवेदन स्वीकार गरी सूचीकृत गर्दै आएको थियो भने आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले उमेर पुगेर पनि मतदाता नामावलीमा छुटेकाहरूलाई सूचीकृत हुन आह्वान गरिसकेको छ। आयोगका अनुसार अनलाइन फारम भरेपछि जुनसुकै निर्वाचन कार्यालयमा गई फोटो खिचाउन र बायोमेट्रिक दिन सकिनेछ। काठमाडौँ उपत्यकामा रहेकाहरूले पनि काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला निर्वाचन कार्यालयमा गई फोटो र बायोमेट्रिक दिन सक्नेछन्। जसअनुसार मतदाता नामावलीमा नाम नभएकाहरू काठमाडौँ उपत्यकाबाट सम्बन्धित जिल्लामा समेत जानु पर्ने छैन। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहको योजनामा हामी नेपालका संयोजक सुदन गुरुङ आफूलाई पक्राउ गराउन हिँडेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेरै बालेनकै योजनामा आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर दबाव अभियान चलाएको उनले जिकिर गरे। उनले भने, हामीलाई पक्राउ गर्नुपर्छ भनेर सोसल मिडियामा ट्रेन्ड चलाउँछन् र प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा डेलिगेसन जान्छन्। सुदनलाई विदेशी एजेन्टको रूपमा प्रयोग गरेर सरकारी उच्च तहको बैठकमा समेत पठाएको उनको दावी छ भने उनले जेन्जीको आन्दोलनको क्रममा भएको घटनाको निष्पक्ष छानबिन र दोषीलाई कारबाही गर्न पनि माग गरे। उनले रवि लामिछानेलाई जेलबाट छुटाउन नक्खु कारागार पुगेका डीपी अर्याल र मनिष झा, ज्वाला सङ्ग्रौला लगायतमाथि पनि छानबिन गर्न माग गरे। उनले फुलपातीको दिनदेखि आजसम्म आफूलाई पक्राउ गर्ने प्रयास भइरहेको समेत बताएका छन्। काठमाडौँको बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंकमा लुटपाट गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दीपक श्रेष्ठ र नरेश कुमार यादव रहेका छन्। उनीहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीहरूले पनि त्यस लुटपाटमा को को संलग्न रहेको भन्ने जानकारी नभएको प्रहरीसँग भनेका छन्। गत भदौ 24 गते भएको प्रदर्शनमा निजी सार्वजनिक सम्पत्ति लुटपाट र तोडफोड भएको थियो भने सोही दिन साँझ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखामा पनि तोडफोड आगजनी भएको थियो। यो क्रममा बैंकको शाखाबाट 5.25 करोड नगद र 17,950 ग्राम अर्थात् करिब 18 किलो सुन लुटिएको थियो। साँझैदेखि सामाजिक सञ्जालमा आएका भिडियोमा केही मानिसहरू बैंकबाट रकम लिएर निस्कँदै गरेको देखिएको थियो भने ठूलो रकम र सुन लुटिएको भए पनि बरामद भइसकेको छैन। नेपाली सेनाले यसअघि सुरुवाती दिनमा 5 जनालाई बैंकमा लुटपाट गर्न खोजेको आशंकामा नियन्त्रणमा लिएको थियो। काठमाडौँ गौशाला चाबेल बौद्ध क्षेत्रबाट लुटपाटमा संलग्न व्यक्तिहरूबाट 33,70,000 रुपैयाँ बरामद गरेको थियो। सो रकम कहाँ कहाँबाट लुटपाट गरेको भन्ने भने खुलिसकेको छैन। कास्कीको लिचीबारी जग्गा प्रकरणमा 32 लाख रुपैयाँ घुस लिएको आरोप लागेका तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीमाथि अख्तियारले छुट्टै अनुसन्धान गर्ने भएको छ। विशेष अदालत काठमाडौँबाट मुद्दा नम्बर 074 CR 0167मा भएको आदेशअनुसार अधिकारीमाथि छुट्टै अनुसन्धान गर्ने निर्णय गरिएको छ। अधिकारीसँगै घुस प्रकरणमा जोडिएका दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध भने विशेष अदालतमा मुद्दा दर्ता भइसकेको छ। फरक फरक प्रकृतिका र फरक फरक समय अवधिका वारदात फरक फरक निर्णयकर्ता भएकाले छुट्टै अनुसन्धान गर्न लागेको अख्तियारको प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। उनका अनुसार पूर्व मन्त्री अधिकारी र बिचौलिया सुजन कुमार तामाङसँग भएको संवादमा 32 लाख रुपैयाँ घुस लिएको भनिएको छ। साथै सुजनसँग तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेलले 5 लाख र 10 हजारको सामान मदिरा र दुईवटा कुखुरा समेत लिएको आरोप छ। फरक फरक समयावधि भएकाले उनीहरूमाथि छुट्टै मिसिल खडा गरी अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अगाडि बढाउने प्रवक्ता पौडेलले जानकारी दिए।
जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको कुटपिटबाट घाइते भएका कंग्रेस सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग संवाद थालेका छन्। इतर पक्षका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा निकट नेताहरूले देउवालाई हटाउन विशेष महाधिवेशन बोलाउन हस्ताक्षर सङ्कलन थालेपछि देउवाले आन्तरिक छलफल थालेका हुन्। नेतृत्व छाड्न चर्को दबावका बीच देउवाले असोज 26 गते केन्द्रीय समिति बैठकको सामना पनि गर्दैछन्। आफू निकटका नेताहरूसँग आन्तरिक छलफलमा रहे पनि देउवा अहिलेसम्म सार्वजनिक भने भएका छैनन्। इतर पक्षले भने 25 गते नै विशेष महाधिवेशन माग्नको लागि आवश्यक 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरेर बुझाउने तयारी गरेका छन्। तर देउवा अहिले विशेष भन्दा पनि आफ्नै नेतृत्वमा नियमित महाधिवेशन गरेर नेतृत्व छाड्ने पक्षमा रहेको उनी निकट नेताहरू बताउँछन्। उनी निकट एक नेताले भने उहाँले विभिन्न विकल्पहरूमा छलफल थाल्नु भएको छ। विशेष महाधिवेशनको पक्षमा उहाँ हुनुहुन्न। मङ्सिरभित्र नियमित महाधिवेशन गराएर नेतृत्व छाड्ने उहाँको मनस्थिति बुझेका छौँ। भदौ 23 गते भ्रष्टाचार र बेथिति विरुद्ध आन्दोलित जेनजी समूहभित्र अहिलेको परिस्थितिबाट देशलाई निकास दिने रोडम्याप बारेमा मैतक्यता देखिएको छ। आन्दोलन सफल भएर अन्तरिम सरकार गठन र प्रतिनिधि सभा निर्वाचनको घोषणा भइसकेको अवस्थामा जेनजीभित्र विभिन्न समूह फरक फरक रोडम्याप सहित अघि बढ्न खोजेको देखिन्छ। जेनजी प्रतिनिधिको रूपमा पछिल्लो समय देखा परेका अनुहारमध्ये कतिपयले यही संविधान अनुसार हुने निर्वाचनले जेनजी पुस्ताको माग र आकांक्षा सम्बोधन नगर्ने तर्क गरिरहेका छन् भने कतिपयले यही संविधानलाई जोगाएर अघि बढ्नुपर्नेमा जोड समेत दिइरहेका छन्। भदौ 23 गते आन्दोलन आह्वान गर्ने मध्येका एक प्रतिनिधि मिराज ढुङ्गाना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने पक्षमा छन्। ढुङ्गानाले जेनजीको म्यान्डेट नै प्रत्यक्ष निर्वाचित कार्यकारी रहेको बताए। उनले भने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीलाई निरङ्कुश हुन नदिने उपाय पनि हामी बुझाउनेछौँ, तर प्रमुख एजेन्डा नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। यता अर्कोतर्फ अन्य जेनजीहरूले भने अहिलेको संविधान अनुसार नै जानुपर्ने बताइरहेका छन्। थरी थरीका जेनजीले रोडम्याप एउटै नदेखाउन सक्दा अहिले रोडम्याप अस्पष्ट देखिएको छ र जेनजी जेनजीबीच वाद विवाद हुन थालेको छ। एमाले नेता महेश बस्नेतले बुधबार साइबर ब्युरोमा बयान दिएर फर्के लगत्तै च्यासलस्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेका थिए र अनुमान थियो कतै उनी आज भोलिमै पक्राउ त पर्दैनन्। प्रहरी साइबर ब्युरोका प्रवक्ता दीपक अवस्थी उनलाई तत्काल पक्राउ गर्ने कुरा नभएको बताउँछन्। प्राप्त जाहेरीमाथि सोधपुछ गर्न हिजो बोलाएको समेत उनले जानकारी दिएका छन् र साथमा दर्शक महानुभावहरू उनले पूर्ण इन्कारी बयान दिएका छन्। बुधबार साइबर ब्युरोले सोधपुछका निम्ति बोलाउँदा बस्नेतले सम्पूर्ण आरोपको प्रतिवाद गरे। खासमा उनले सरकारी वकिलको कार्यालयमा बयान दिनुपर्ने थियो, तर सरकारी वकिलको कार्यालयले नै साइबर ब्युरोलाई पत्राचार गरेर त्यतै बयान लिन भन्यो। बस्नेतले जाहेरवाली पाठकलाई विभिन्न सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको र फोनमा अश्लील शब्दसहित धम्काएको जिकिर गरेकी थिइन्। त्यसको प्रमाणस्वरूप जाहेरीका साथमा पाठकले त्यसका प्रतिलिपि र अडियो प्रति पनि पेश गरेकी थिइन्। प्रहरी स्रोतका अनुसार बस्नेतले आफूले बोलेको भनिका र लेखेको भनिका कुरा एआई र फोटोसपको प्रयोगबाट प्रचारित गरिएको बयान दिएका छन्। यसमा मैले कुनै पनि गल्ती गरेको छैन भन्दै उनले इन्कारी बयान दिएका हुन्। यद्यपि तामेलीमा राखिएको जाहेरीमाथि सरकारी वकिलको कार्यालयबाट प्रहरीलाई पुनः अनुसन्धान गर्नु भनेको उक्त मुद्दामा प्रहरीले बस्नेतलाई पक्राउ गर्ने कुनै तयारी भने गरेको छैन। निजामती अस्पतालले औषधि कम्पनीका मेडिकल प्रतिनिधिहरू एमआरलाई अस्पतालमा प्रवेश निषेध गरेको छ। अस्पतालमा कार्यरत ड्युटीमा रहेका चिकित्सकहरूसँग भेटघाट गर्दा बिरामीलाई असुविधा भएकाले अस्पतालमा प्रवेशमा रोक लगाइएको हो। अस्पताल प्रशासनका अनुसार मेडिकल प्रतिनिधिहरूको यस्तो गतिविधिले अस्पतालको संवेदनशील वातावरणमा नकारात्मक असर परेको छ। अबदेखि अस्पताल परिसरमा कुनै पनि औषधि कम्पनीका प्रतिनिधिहरू आएर यस्ता कार्य गरेको पाइमा नियमअनुसार कारबाही गरिनेछ, जारी सूचनामा भनिएको छ। गृह मन्त्रालयले धरना जुलुस लगायतका कार्यक्रम गर्न अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै धरना जुलुस लगायत विरोधका कार्यक्रमहरू गर्नुपर्दा सभ्य, मर्यादित र शान्तिपूर्ण बनाउन समेत अपिल गरेको छ। मुलुकमा शान्ति, सुव्यवस्था र अमन चयन कायम राख्दै निर्वाचनलाई सफल बनाउन सबै नागरिकहरूले आफ्ना आवाज, अपेक्षा र असन्तुष्टिहरू शान्तिपूर्वक राख्न र धरना जुलुस लगायत विरोधका कार्यक्रमहरूलाई सभ्य, मर्यादित र शान्तिपूर्ण बनाउन मन्त्रालय सबैसँग अनुरोध गर्दछ, गृहले भनेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण तयार गर्नेतर्फ सरकार क्रियाशील रहेको पनि गृहले जनाएको छ। नागरिकका चासो, सरकार र मागलाई गम्भीरतापूर्वक वार्ता एवं छलफल मार्फत समाधान गर्न सरकार सधैँ सकारात्मक रहेको बेहोरा अनुरोध गर्दै धरना जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन सबैमा हार्दिक अनुरोध छ, गृहले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
सर्वोच्च अदालतले रिट निवेदन दर्ता गरेर अघि बढ्ने तयारी गरेको छ। भदौ 24 गते जेन्जी आन्दोलनको क्रममा भएको आगजनीपछि सर्वोच्च अदालतले मुद्दा दर्ता गरेको छैन भने साथै बन्दी प्रत्यक्षीकरण बाहेकका इजलास बोकेको छैन। अदालतमा भएका झण्डै 80% मिसिल जलेका छन्। सर्वोच्चले मुद्दा दर्ता सुरु गर्नुअघि महाधिवक्ता कार्यालय, नेपाल बार एसोसिएसनका अधिकारी, सर्वोच्च बार एसोसिएसनका पदाधिकारी र उपत्यकामा भएका बार एसोसिएसनका अध्यक्ष र सचिवहरूलाई छलफलमा आज डाकेको छ। सर्वोच्च अदालतको मंगलबार बसेको पूर्ण इजलासको बैठकले मुद्दा दर्ता गरे अघि बढ्ने समझदारी कायम गरेको थियो भने त्यसअनुसार सर्वोच्चले नयाँ मुद्दा दर्ता बारेमा बार र महाधिवक्ता कार्यालयलाई राय माग गरेको छ। झगडियालाई कानुन व्यवसायीले अदालत ल्याउन सक्ने अवस्था छ कि छैन भनेर हामीले छलफल गर्न लागेका हौँ। सर्वोच्च अदालतका एक न्यायाधीशले भने सबैलाई विश्वासमा लिएर अघि बढ्न लागेका छौँ। सर्वोच्च अदालतका न्यायाधीशहरू इजलासमा बसेर मुद्दा हेर्न अकमकाइरहेका छन्। विशेष गरी नयाँ रिट दर्ता गरेर अघि बढ्ने सर्वोच्च अदालतले तयारी गरेको छ। पूर्व मन्त्री रञ्जिता श्रेष्ठको पीएसओ रोशन लोहनीले 11 लाख रुपियाँ घुस लिएको विषयमा छुट्टै अनुसन्धान हुने भएको छ। कास्कीको लिचीबारी जग्गा प्रकरणमा पीएसओ लोहनीसँग पनि अनुसन्धान हुने भएको हो। साथै 32 लाख रुपियाँ घुस लिएको आरोप लागेका तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि छुट्टै अनुसन्धान हुने भएको छ। विशेष अदालत काठमाडौँबाट मुद्दा नम्बर 074 CR 0167 मा भएको आदेश अनुसार अधिकारीमाथि छुट्टै अनुसन्धान हुनेछ। अधिकारीसँग घुस प्रकरणमा जोडिएका दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। फरक फरक प्रकृतिका र फरक फरक समय अवधिका वारदात फरक निर्णयकर्ता भएकाले छुट्टै अनुसन्धान गर्न लागेको अख्तियारको प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। उनका अनुसार पूर्व मन्त्री अधिकारी र बिचौलिया सुजन कुमार तामाङसँग भएको संवादमा 32 लाख रुपैयाँ घुस लिएको भनिएको छ। भदौ 23 गतेबाट सुरु भएको जेन्जी आन्दोलनपछि नेपाल प्रहरीमा व्यापक जिम्मेवारी हेरफेर भएको छ। हाल कार्यरत 4 जना अतिरिक्त महानिरीक्षकको यही बीचमा जिम्मेवारी फेरबदल गरिएको छ। रिक्त 4 पदमा पनि बढुवा सिफारिस भइसकेको छ। 23 गतेको घटना लगत्तै 24 गते एआइजी दानबहादुर कार्कीलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको थियो। त्यसअघि उनी मानव स्रोत विभागमा थिए। त्यसपछि प्रदेश समन्वय विभागमा कार्यरत एआइजी डाक्टर मनोज कुमार केसीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा गरिएको थियो। प्रहरी प्रधान कार्यालयकै कार्य विभाग र अपराध अनुसन्धान विभागमा रहेका दुई एआइजीलाई पनि सरकारले सरुवा गरेको छ। कार्य विभागबाट सिद्धिविक्रम शाह राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। अपराध अनुसन्धान विभागमा कार्यरत एआइजी राजन अधिकारीलाई मानव स्रोत विभागको जिम्मेवारी दिएको छ भने असोज 12 गतेको निर्णयअनुसार सरुवा भएका दुवै एआइजीले नयाँ जिम्मेवारी सम्हालेका छन्। यससँगै अब कार्य विभाग, अपराध अनुसन्धान विभाग, प्रशासन विभाग र प्रदेश समन्वय विभाग रिक्त छन्। अब विभागमा हालै बढुवा सिफारिस भएका एआइजीहरूलाई पदस्थापन गरिनेछ। जेन्जी आन्दोलनपछि सबै एआइजीको जिम्मेवारी हेरफेर भएको छ भने नयाँ चारैजना हेडक्वार्टरमा तानिएका छन्। भदौ 23 र 24 गते भ्रष्टाचार तथा व्यथिति विरुद्ध जेन्जीले गरेको विद्रोहका कारण सत्ता गुमाएका पुराना राजनीतिक दलहरू नेपाली कंग्रेस र नेकपा एमाले अझै पनि परिवर्तन स्वीकार गर्ने पक्षमा देखिएका छैनन्। बरु जेन्जी विद्रोहलाई षड्यन्त्रको रूपमा व्याख्या गर्दै उनीहरू आफ्ना गल्ती कमजोरी ढाकछोप गर्ने पक्षमा उत्रिएका छन्। जेन्जी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैर राजनीतिक सरकार बनेको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि चुनाव घोषणा भइसकेको छ। सोही अनुसार निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशित गरिसकेको छ। नेकपा माओवादी केन्द्रले जेन्जी विद्रोहलाई आत्मसात गर्दै निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। तर सत्ता गुमाएको एक महिना पूरा हुँदा समेत कंग्रेस र एमाले निर्वाचनप्रति सकारात्मक देखिएका छैनन्। उल्टै जेन्जी विद्रोहको अवमूल्यन गर्ने गरी उनीहरू विघटित संसद पुनर्स्थापना गर्ने खेलमा आन्तरिक गृह कार्यलाई तीव्रता दिएका छन्। यद्यपि भदौ 23 गते विद्रोह विशुद्ध जेन्जीहरूको भए पनि भदौ 24 गतेको विध्वंसकारी गतिविधिप्रति धेरै संशय देखिन्छ। राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत देशभरिका सार्वजनिक सम्पत्तिहरूमाथि आगजनी गर्ने उद्देश्य जेन्जीको थिएन। तर अघिल्लो दिनको शान्तिपूर्ण आन्दोलनमा ओली सरकारले निर्मम दमन नगरेको भए प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पुराना दलका नेताहरू सायद सुरक्षा निकायको घेरामा भाग्नुपर्ने अवस्था नआउने विश्लेषकहरूको भनाइ छ। जेन्जी विद्रोहको परिवर्तन स्वीकार्न प्रमुख दलहरूले आनाकानी गरेका छन् र पञ्चको जति पनि नैतिकता देखाएनन् भन्दै विश्लेषकले चर्को आलोचना गरेका छन्।
सरकारले 3 करोड रुपियाँ भन्दा कम लागतका करिब 1300 बढी टुक्रे आयोजना रोक्का गर्ने निर्णय गरेको एक महिना पूरा भएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले खर्च कटौती, आर्थिक अभावमा सुधार ल्याउने र राष्ट्रिय प्राथमिकताका क्षेत्रमा स्रोत जुटाउने लक्ष्यसहित 1300 भन्दा बढी टुक्रे आयोजना खारेज गर्ने निर्णय गरेको थियो। चालु आर्थिक वर्षको बजेट आउनु अघि 3 करोड रुपियाँ भन्दा कम लागतका साना योजनामा संघीय सरकारले लगानी नगर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यस्तै प्रकृतिका सयौं साना योजना बजेटमा समावेश गरिएको पाइएको छ। वर्तमान सरकारले त्यस्ता आयोजनालाई खारेज गरिदिएको छ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने टुक्रे आयोजनाहरू सरकारले बन्द गरेपछि स्थानीय नेताको प्रभावमा बजेट दुरुपयोग गर्ने प्रवृत्ति अन्त्य हुने अपेक्षा गरिएको छ। तर यसले स्थानीय तहमा विकासको गतिलाई भने प्रभाव पार्ने भन्दै अर्थतन्त्रका जानकारहरूले फरक मत राख्न थालेका छन्। जेनजी आन्दोलनपछिको विकसित राजनीतिक घटनाक्रमको विश्लेषण र पार्टीभित्र आन्तरिक व्यवस्थापन बारेमा धारणा बनाउन प्रमुख दलले धमाधम बैठक बोलाएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले विकसित घटनाक्रमबारेमा पार्टीगत धारणा बनाउन र पार्टीभित्रै उठेको नेतृत्व पुनर्गठनको सवालमा निर्णय गर्न आन्तरिक बैठक बोलाएका हुन्। त्यसका लागि नेपाली कंग्रेसको असोज 26 गते केन्द्रीय कार्यसमिति बैठक बस्दैछ भने बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, फागुन 21 को प्रतिनिधि सभा निर्वाचन र पार्टी महाधिवेशनबारेमा छलफल र निर्णय हुने कंग्रेस नेता मिन विश्वकर्माले पनि जानकारी गराएका छन्। यता अर्कोतर्फ नेकपा एमाले पनि केन्द्रीय सचिवालय कमिटी बैठक बोलाएको छ र त्यसपछि केन्द्रीय कमिटी बैठक डाकेको छ। यता अर्कोतर्फ नेकपा एकीकृत समाजवादीले पनि बैठक डाकेको छ र नेतृत्व चयनबारेमा छलफल हुन सक्ने बताएको छ। यद्यपि यी सबै पार्टीहरूले धमाधम आन्तरिक बैठक बोलाउन थालेका छन्। भ्रष्टाचार र व्यथिति विरुद्ध गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको नेतृत्व गरेका युवा अगुवाहरूले सरकारलाई आन्दोलनको म्यान्डेटबाट बाहिर नजान खबरदारी गरेका छन्। सुदन गुरुङ नेतृत्वको उक्त समूहका साथै प्रदेशका संयोजकले संयुक्त प्रेस वक्तव्य जारी गर्दै सरकारले सकारात्मक कार्यहरूलाई समर्थन गर्ने तर विद्रोहको म्यान्डेटभन्दा बाहिर गए खबरदारी गरिरहने स्पष्ट पारेका हुन्। जेनजी विद्रोहले मुलुकमा नयाँ राजनीतिक परिस्थिति निर्माण गरेको र सोही जगमा सुशीला कार्की नेतृत्वको सरकार गठन भएको वक्तव्यमा उल्लेख छ। प्रेस वक्तव्यमा भनिएको छ, कार्की नेतृत्वको सरकारले गर्ने सकारात्मक कार्यहरूलाई हाम्रो समर्थन रहन्छ। सरकारले विद्रोहको म्यान्डेट बाहिर कदम चाल्ने छैन भन्नेमा विश्वस्त रहँदै निरन्तर खबरदारी गरिरहनेछौँ। जेनजी अगुवाहरूले विद्रोहका क्रममा राज्यले गरेको दमन, बर्बरतापूर्ण हत्या र ज्यादतीमा दोषी ठहरिएकाहरूमाथि कारबाहीको माग पनि गरेका छन्। वक्तव्यमा भनिएको छ, छानबिन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाही चाहन्छौँ। उनीहरूले पुराना दलहरूले स्वार्थ अनुरूप राज्यका विभिन्न निकायमा गरेका राजनीतिक नियुक्ति र सिन्डिकेट अन्त्य नभएसम्म देशमा सुशासन र भ्रष्टाचार मुक्त शासन सम्भव नहुने प्रश्न पारेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिचीबारी जग्गा सम्बन्धी घुस प्रकरणमा दुई पूर्व मन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्दा एक पूर्व मन्त्रीमाथि भने अनुसन्धान नै भएन। तपाईँहरूले साँचो सुन्नुभयो। श्रृङ्खलाबद्ध घुस प्रकरणमा अख्तियारले तत्कालीन केपी ओली सरकारका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारकी भूमि व्यवस्था तथा गरिब निवारण मन्त्री रञ्जिता श्रेष्ठमाथि अनुसन्धान गरेर बुधबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सोही घुस प्रकरणमा मुछिएका पूर्व मन्त्री बलराम अधिकारीलाई भने अख्तियारले अनुसन्धान नै गरेन। यद्यपि थप अनुसन्धान हुने भन्दै अख्तियारले निर्णय गरेको छ। फौजदारी अभियोगमा अनुसन्धान हुँदा अपराधमा संलग्न भएका सबैलाई मुद्दा नचलाई कुनै निश्चित व्यक्तिमाथि अनुसन्धान गरेर मुद्दा चलाउने र अरूलाई छाडिदिने अभ्यासलाई चयनमुखी अभियोजन, सिलेक्टिभ प्रोसिक्युसन भनिन्छ। यो प्रकरणमा पनि अख्तियारले चयनमुखी अभियोजन अपनाएको पाइएको छ। विशेष अदालतले यसअघि पनि अख्तियारको अनुसन्धान वस्तुपरक, तटस्थ, निष्पक्ष नभएकोमा आफ्ना फैसला र न्यायिक टिप्पणीमाथि प्रश्न उठाउँदै आएको छ। तर अख्तियार प्रमुख प्रेमकुमार राईले पूर्व मन्त्री अधिकारीमाथि मुद्दा नचलाउने निर्णय गरे। लिचीबारी जग्गामा घुस दिएको अडियो रेकर्ड गर्ने पोखराका सुजन लामालाई पनि अख्तियारले मुद्दा दर्ता गरेको छ। अर्थात् घुस दिएको प्रमाण दिनेलाई पनि मुद्दा दायर गरिएको छ। बर्दियाको गेरुवा गाउँपालिका 5 झबहीकी 10 वर्षीय भारती एन्जल देउबाको कान र घाँटीमा रहेको गहनाको कारण हत्या भएको खुलेको छ। प्रहरीले उनको हत्या स्वीकार गरेका युवकलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरीले सोही वडाका 21 वर्षीय समीर सुनारलाई देउबाको हत्या स्वीकार गरेको भन्दै सार्वजनिक गरेको हो। जिल्ला प्रहरी प्रमुख एसपी सरोज पौडेलका अनुसार सुनको लोभमा समीरले निर्दोष बालिकाको हत्या गरेको स्वीकार गरेका छन्। आफन्तको बिहे घरबाट एक्लै साइकलमा मामाघर जाँदै गरेकी एन्जलले दुई कानमा एक र एक आनाको सुनको मुन्द्री र घाँटीमा 2 तोलाको चाँदीको सिक्री लगाएकी थिइन्। यही गहना देखेर समीरले उनलाई लुटपाट गर्न खोज्दा हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। हत्या आरोपी समीर देउबा हिँडेको बाटो नजिकै रहेको खोलामा माछा मार्न बसेको र साइकलमा एक्लै आइरहेको देखेपछि गहना लुट्ने प्रयासले रोकेपछि चिच्याएपछि मुख थुनेर घाँटी अठाई हत्या गरेको बयान दिएको प्रहरी समक्ष स्वीकार गरेका छन्। विपिनको भिडियो बारेमा उनका बुवा के भन्छन् त? कञ्चनपुर भीमदत्त नगरपालिका 3 भाँसी स्थित मालिकार्जुन टोलमा खुसी नफर्कीको पनि 2 वर्ष भइसक्यो। 2080 भदौ 26 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजलासमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका जोशी अहिलेसम्म सम्पर्कविहीन छन्। इजरायल गएको एक महिनामै असोज 20 गते प्यालेस्टाइनी विद्रोही हमास समूहको आक्रमणमा जोशीसँगै रहेका 10 नेपालीको मृत्यु भएको थियो भने त्यही दिन बेपत्ता भएका जोशी अहिलेसम्म पनि सम्पर्कमा छैनन्। यसैबीच गाजामा बन्धक बनाएका जोशीको एउटा भिडियो क्लिप आज सार्वजनिक भएको छ भने त्यो भिडियोले पनि परिवारलाई पूर्ण सन्तुष्टि दिन सकेको छैन। विपिनका बुवा महानन्दका अनुसार आज सार्वजनिक गरेको भनिएको भिडियो 23 महिना पहिलेको हो। इजरायलबाट दिदीले भिडियो बारेमा बताउनु भएको थियो, तर त्यो 23 महिना पहिलेको भिडियो हो। त्यसपछि अहिलेसम्म कुनै अत्तोपत्तो छैन, उनले हामीलाई भनेका छन्। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि नेपाली कंग्रेस, नेकपा एमाले र जनमत पार्टीले संयुक्त रूपमा दावी प्रस्तुत गरेका छन्। तीन दलले नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्रीका रूपमा प्रस्ताव गर्दै प्रदेश प्रमुख समक्ष समर्थन हस्ताक्षर सहित दावी पेश गरेका हुन्। प्रदेश प्रमुखको कार्यालय जनकपुर धाममा बुझाएको उक्त पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त सरकार गठन गर्न प्रदेश प्रमुखले आह्वान गरेको सूचना अनुसार दावी गरिएको छ। दावी अनुसार नेपाली कंग्रेसका 22 जना, नेकपा एमालेका 23 जना र जनमत पार्टीका 13 जना गरी जम्मा 58 जना प्रदेशसभा सदस्यको समर्थन कृष्ण प्रसाद यादवलाई प्राप्त भएको दावी गरिएको छ। हाल प्रदेशसभामा कायम रहेका सदस्य संख्या अनुसार यो बहुमत हो। दावी पत्रमा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव, कंग्रेसका नेता कृष्ण प्रसाद यादव र जनमत पार्टीका नेता महेश प्रसाद यादवले हस्ताक्षर गरेका छन्। संविधानको प्रावधान अनुसार प्रदेश प्रमुखले अब दावीको अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउनेछन्। नेकपा एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारीले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरे कास्कीबाट सबैभन्दा ठूलो जुलुस निस्कने बताएका छन्। एमाले पोखरा महानगर कमिटीले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा पूर्व मुख्यमन्त्री समेत रहेका अधिकारीले समुद्रपारीका छिमेकीका डिप स्टेट होल्डरहरूले गरेको कामको मतियार एमाले हुन नसक्ने उनले उल्लेख गरे। उनले थपे, यहाँबाट सुरु गरौँ, किनभने भीमसेन दाहालले रगत बगाएको ठाउँ हो, कृष्ण भुजेलले रगत बगाएको ठाउँ हो, गोविन्द पौडेलले रगत बगाएको ठाउँ हो। पूर्व मुख्यमन्त्री अधिकारीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा चारवटै सुरक्षा निकायका व्यक्तिहरू बिकेको आरोप पनि लगाएका छन्। चारवटै सुरक्षा निकायका मान्छेहरू बिकेका हुन्, त्यसकारण यो घटना भएको हो भन्दै उनले भने। र साथमा समुद्रपारीका छिमेकीका डिप स्टेट होल्डरहरूले गरेको कामको मतियार नेकपा एमालेका कार्यकर्ता हुन सक्दैनन्। केपी ओलीलाई छोयो भने, गिरफ्तार गर्यो भने कास्की सबैभन्दा ठूलो जुलुस निकाल्नेछ, कास्कीले नेकपा एमाले जिन्दाबादको नारा लगाउनेछ भन्दै उनले भने। नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जामा लगाउँदै आएको 25 करोडको सीमा खारेज गरेको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन 2081लाई संशोधन गर्दै यस्तो ऋणमा लगाएको सीमा हटाएको हो। संशोधित निर्देशनसँगै मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा हटेको छ भने यसअघि कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोपत्रमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा 25 करोड तोकिएको थियो। यो भनेको एकजना लगानीकर्ताले बैंकबाट 25 करोडभन्दा माथिको कर्जा लिन नपाउने भन्ने हो। पूर्व गभर्नर महाप्रसाद अधिकारीले सेयर धितो कर्जालाई कडाई गर्दै 4 र 12 करोडको सीमा लगाएका थिए, तर पछि लगानीकर्ताको विरोधसँगै उक्त व्यवस्थालाई परिमार्जन गर्दै सेयर धितो कर्जाको सीमा बढाए पनि एकल ग्राहकमा भने 25 करोडको सीमा कायम थियो। वर्तमान गभर्नर डाक्टर विश्वनाथ पौडेलले उक्त सीमालाई पनि हटाएर लगानीकर्तालाई सेयर धितो कर्जा लिन सहज बनाइदिएका हुन्। यसअघि अर्थ मन्त्रालयले गठन गरेको पुँजी बजार सुधार कार्यालयले समेत सेयर धितो कर्जामा लगाएको सीमा 3 महिनाभित्र हटाउन सुझाव दिएको थियो। सोही कार्यदलको सुझाव कार्यान्वयन गर्न राष्ट्र बैंकले बुधबार सेयर बजार मैत्री व्यवस्था गरेको हो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते काठमाडौँमा जलाइएका सरकारी गाडी बानेश्वर स्थित संसद भवन परिसरमा चाङ लगाएर राखिएको छ। 24 गते आन्दोलनले उग्र रूप लिँदै गएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर सैनिक घेराको सुरक्षामा पुगेका थिए भने आन्दोलनकारीले देशका प्रमुख शासकीय अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका अधिकांश भवन जलाएर नष्ट पारे। धेरै सवारी साधन जलाइए। मुलुकका मुख्य मुख्य सहरले यही नियति भोग्यो। सोही दिन राति 10 बजेदेखि सेनाले सुरक्षा व्यवस्था हातमा लिएपछि बल्ल परिस्थिति नियन्त्रण उन्मुख बनेको थियो भने नेपाली सेना, राष्ट्रपति रामचन्द्र पौडेल र जेनजी आन्दोलनका अगुवाहरूको पहलमा केही दिनपछि देशले नयाँ सरकार पायो। आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्की मन्त्री परिषदको पहिलो चरणमा विस्तारमा कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाल मन्त्री बनेका थिए। यद्यपि संसद भवन परिसरमा जेनजी आन्दोलनमा जलेका सरकारी गाडीहरूको चाङ लागेको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन विदेशीस्थित सबै नियोग प्रमुखहरूलाई निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्रालयबाट विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूसँग भर्चुअल छलफल गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउन निर्देशन दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिए। त्यसैगरी प्रधानमन्त्री कार्कीले निर्वाचनको मिति तय भएको अवस्थामा विदेशी सरकार संस्थाको सहयोग आवश्यक पर्ने भएकाले समन्वय गर्न पनि निर्देशन दिएकी छन् भने जेनजी आन्दोलनका कारण सुस्ताएको पर्यटन लगायतका क्षेत्रको अवस्था पुरानै अवस्थामा आएकाले यसको प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभएको भन्दै प्रवक्ता छेत्रीले भने। त्यस्तै विदेशमा रहेका नेपालीहरूलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिएको उनले बताए। त्यस्तै जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणका लागि पनि पुनर्निर्माण कोष स्थापना गरिएको अवस्थामा यस विषयमा पनि आवश्यक प्रचार प्रसार गर्न प्रधानमन्त्रीले आग्रह गरेको प्रवक्ता छेत्रीले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारेमा छलफल भएको छ। कार्तिक 14 र 15 गते गर्ने भनिएको विस्तारित बैठकको खाका, सहभागिताको कार्यविधि र एजेन्डाहरू बारेमा पनि छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले बताए। उनका अनुसार बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनबारेमा पनि छलफल भएको छ। नेपालभर गत हप्ता भएको विपदजन्य क्षतिको उद्धार र सहयोगमा पार्टीले गरेको सहयोगबारेमा पनि छलफल भएको उनले बताएका छन्। सद्भाव यात्राबारेमा पनि छलफल भएको बताउँदै उनले शुक्रबार 11 बजेदेखि सचिवालय बैठक बस्ने गरी जानकारी पनि दिए। जेनजी आन्दोलनबारेमा धारणा राख्ने नेपालमा भएका राजनीतिक दलहरूमध्ये रासोपा पहिलो दल भएको दावी गरे। जेनजी आन्दोलनमा भएको दमनबारेमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर छानबिन हुनुपर्ने र कानून अनुसार सजाय तोकिनुपर्ने प्रवक्ता झाले बताए। म्याग्दीको बेनीमा जीप दुर्घटनामा परेको छ। बेनी नगरपालिका 9 घतान तुसारे पानीमा भएको जीप दुर्घटनामा 15 जना घाइते भएको म्याग्दीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सागर पौडेलले जानकारी दिए। जिल्लाको रघुगंगा गाउँपालिका 8 कुइने खानीबाट सदरमुकाम बेनीतर्फ आउँदै गरेको ग 2 च 5930 नम्बरको जीप दुर्घटनामा परेको उनले बताए। घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको छ, जसमध्ये 10 जनाको डिस्चार्ज भइसकेको र अन्यलाई थप उपचारका लागि Gandaki medical college Pokhara refer गरिएको समेत उनले बताएका छन्। ओह्रालो बाटोमा ब्रेक फेल भएर जीप दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र जीपका चालक चन्द्र पूर्जालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको पौडेलले बताए। जीप सडकबाट करिब 110 मिटर तल बाँझो बारीमा खसेको थियो। नेकपा एमाले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। एमाले मध्य प्रदेश सभा संसदीय दलको कार्यालयले प्रदेश प्रमुखको कार्यालयको इमेलबाट सरकारलाई दिएको समर्थन फिर्ताको पत्र पठाएको छ। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवले एमाले संसदीय दलको कार्यालयबाट दलका नेता सरोज कुमार यादवद्वारा हस्ताक्षरित पत्र इमेल मार्फत प्राप्त भएको जानकारी दिए। सरकारलाई दिएको समर्थन फिर्ता लिएको सम्बन्धमा भनेर आजकै मितिमा मेल आएको छ। संसदीय दलका नेता माननीय सरोज कुमार यादवको हस्ताक्षर छ भन्दै उनले भने पत्रको हार्ड कपी पनि पठाइदिनुहोस् भनेर अनुरोध गरिएको उनले बताए। यसअघि नै नेपाली कंग्रेस र जनमत पार्टीले पनि मुख्यमन्त्री सिंह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जनमतले आफ्नै नेतृत्वमा बनेको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मुख्यमन्त्री सहित मन्त्रीलाई फिर्ता बोलाएको थियो। पार्टीले मुख्यमन्त्री सिंहलाई राजीनामा दिन भने पनि उनले संसद फेस गर्ने बताउँदै राजीनामा दिएका छैनन्। मध्य प्रदेशमा सरकारको नेतृत्व परिवर्तनका लागि छलफल भइरहेको छ। एमाले सहित दलको समर्थनमा गत वर्ष सिंह मुख्यमन्त्री बनेका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्ना सबै तहका पार्टी पंक्तिलाई निर्वाचन कार्यालयहरूसँग समन्वय गरी मतदाता नामावली अद्यावधिक प्रक्रियामा सक्रिय सहभागिता जनाउन विशेष निर्देशन दिएको छ। पार्टीका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी गरिएको परिपत्रमा पार्टी कार्यकर्ताहरूलाई आगामी आर्थिक 30 गतेभित्र 16 वर्ष उमेर पुगेका नागरिकहरूको नाम समावेश गर्न, विवाह तथा बसाइसराईका कारण मतदान केन्द्र परिवर्तन गर्नु परेमा आवश्यक प्रक्रिया पुर्याउन, साथै नाम, जन्ममिति वा अन्य विवरणमा त्रुटि भएमा त्यसको सच्याउन पहल गर्न आग्रह गरिएको छ। परिपत्रमा भनिएको छ, निर्वाचनमा सहभागी हुने जनताको नामावली अद्यावधिक गर्नु लोकतान्त्रिक अभ्यासको पहिलो खुड्किला हो। त्यसैले सम्पूर्ण पार्टी पंक्तिले यो कार्यलाई गम्भीरतापूर्वक लिई आवश्यक समन्वय र सहजीकरण गर्नुपर्छ। यो अभियान निर्वाचन आयोगले सुरु गरेको नामावली अद्यावधिक कार्यक्रमसँग मेल खाने गरी सञ्चालन गर्न भनिएको छ। यसले पार्टीलाई संगठन सुदृढीकरण तथा जनसम्पर्क विस्तारसँग पनि जोडेर हेरेको बताइएको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गरेका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले सापकोटाले गाडी फिर्ता गरेको जानकारी दिएका छन्। सापकोटालाई मन्त्री परिषदको निर्णयअनुसार सचिवालयले गाडी उपलब्ध गराएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले पूर्व पदाधिकारीहरूलाई दिएको गाडी सुविधा खारेज गर्दै फिर्ता गर्न आग्रह गरेको थियो। त्यसपछि संघीय संसद सचिवालयलाई सापकोटाले आफूलाई उपलब्ध गराएको गाडी दशैंपछि फिर्ता गर्ने जानकारी गराएका थिए। त्यही जानकारी बमोजिम आज सापकोटाले प्रयोग गरेको गाडी सचिवालयमा फिर्ता आएको प्रवक्ता गिरीले हामीलाई जानकारी दिए। हिजो स्मार्ट खबरमा संसदीय सचिवालयले उपलब्ध गराएको गाडी बारेमा समाचार प्रकाशित भएको थियो। विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भए लगत्तै सापकोटाको सचिवालयले हामीलाई सम्पर्क गर्दै मंगलबारकै मितिमा गाडी फिर्ता गरिएको बताएको छ। यही असोज 17 गतेपछिको मनसुनी विपदमा परी 53 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजसम्ममा मृत्यु हुनेको संख्या 53 पुगेको जानकारी दिएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले पहिरोमा परेर 40 जना, बाढीबाट 11 जना र चट्याङबाट 2 जनाको मृत्यु भएको जानकारी दिए। उनका अनुसार पहिरोबाट इलाममा मात्रै 38 जनाको मृत्यु भएको छ। यस्तै पाँचथरमा 1 र काभ्रेमा 1 जनाले पहिरोबाट ज्यान गुमाएका छन्। यस्तै बाढीबाट मृत्यु हुने 11 जना मध्ये उदयपुरमा 2, धनुषामा 2, इलाम तथा पाँचथर, खोटाङ, भोजपुर, मोरङ, सुनसरी र रौतहटमा 1-1 जना रहेका प्राधिकरणले जनाएको छ। प्रवक्ता महतले बाढीबाट रसुवामा 4 र इलाममा 1 गरी 5 जना बेपत्ता भएका पनि जानकारी दिए। यस्तै मनसुनी विपदमा परेर सो 3 दिनको अन्तरालमा 47 जना घाइते भएका छन्। घाइते मध्ये पहिरोमा परेर 33 र चट्याङबाट 14 जना रहेको प्राधिकरणले आज सार्वजनिक गरेको अद्यावधिक मनसुनी घटना विवरणमा उल्लेख छ। प्राधिकरणले अस्थायी आवास, पुनर्स्थान र राहत प्रक्रियाका बारेमा छलफल सुरु भइसकेको जानकारी दिएको छ। उक्त मनसुनी विपदमा 50 जिल्ला प्रभावित भएको थियो। यसपालि यही असोज 18 गते दिउँसो र रातिको समयमा मुसलधारे वर्षा हुँदा ठूलो क्षति भएको थियो। अहिले भने मनसुन बाहिरिन सुरु भइसकेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले बाढी र डुबानको मारमा परेको मधेसलाई केन्द्र सरकारले पुरै व्यवस्था गरेको आरोप लगाएका छन्। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उनले आफू भर्खरै मधेसबाट काठमाडौँ फर्किएको उल्लेख गर्दै मधेस अझै पनि बाढी र डुबानको मारमा रहेको भए पनि केन्द्र सरकारको उपस्थिति नदेखिएको गुनासो पोखेका छन्। उनले भने, म अविरल वर्षा हुँदा गृह जिल्लामा थिएँ। मधेस पुरै बाढी, डुबान र कटानको मारमा थियो, तर केन्द्र सरकार कतै पनि देखिएन, बरु स्थानीय सरकारको उपस्थिति देखियो। के देश भनेको काठमाडौँ महानगर मात्रै हो र? यदि होइन भने सरकारको निकाय किन मधेस बाढी, कटान र डुबानको मारमा हुँदा देखा परेनन्? उनले बाढीका कारण मधेसमा बाँध भत्किएको, कयौँ बाटोघाटो भत्काएको अवस्था हुँदा पनि सरकार नदेखिनु मधेसलाई व्यवस्था गर्नुभएको टिप्पणी गरे। प्राकृतिक विपत्तिको सबै तहको सरकारले मिलेर सामना गर्ने भए पनि केन्द्र सरकार उद्धार, राहत र पुनर्स्थापनाको लागि मधेसमा नदेखिनु दुःखदायी भएको उनको आरोप छ। अहिले पनि कतिपय राजमार्गमा सडक सञ्जाल अवरुद्ध भएको र दुर्घटनाका घटनाहरू बढ्न थालेको पनि उनले स्मरण गराए। जनमत पार्टीको कारबाहीमा परेका केन्द्रीय सचिव बीपी शाहले पार्टीलाई सुधारका लागि 13 बुँदे सुझाव पत्र बुझाएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई सम्बोधन गर्दै उनले सो पत्र बुझाएका हुन्। पार्टीमा देखिएका गम्भीर कमजोरी, असन्तुलन र पारिवारिक प्रभाव विरुद्ध आवाज उठाउँदै सचिव शाहले पार्टीमा व्यापक सुधारको आवश्यकता देखिएको उल्लेख गरेका छन्। सचिव शाहका अनुसार यो सुझाव कसैको आलोचना नभई आलोचना सहित पार्टी सुदृढीकरणको पवित्र उद्देश्यका लागि मात्र हो। पार्टीभित्रको निर्णय प्रक्रिया, संगठन संरचना, आर्थिक पारदर्शिता र नेतृत्व शैलीमा आमूल परिवर्तनको उनले माग गरेका छन्। पार्टीमा लोकतान्त्रिक अभ्यास कमजोर बन्दै गएको, टिके प्रथा मौलाउँदै गएको र संगठन व्यक्तिगत तथा पारिवारिक प्रभावमा सीमित भएको उल्लेख गर्दै तत्काल सुधारका कदम चाल्न उनले नेतृत्वलाई आह्वान गरेका छन्। उनका अनुसार हालका करिब 350 जना केन्द्रीय सदस्यलाई केवल डमी सदस्यका रूपमा सीमित राखिएको छ, जसले पार्टीभित्र जनताका आवाज प्रतिबिम्बित गर्न सक्दैन। उनले ती सदस्यहरूलाई निर्वाचन आयोगमा विधिवत सूचीकृत गरी सक्रिय भूमिकामा ल्याउनु पर्ने बताएका छन्। त्यस्तै स्थायी कमिटीमा आजीवन सदस्यता र पारिवारिक नियन्त्रणको अन्त्य गरी महाधिवेशनतर्फ लोकतान्त्रिक ढंगले नयाँ स्थायी कमिटी गठन गर्नुपर्ने उनको जोड रहेको छ।
आईसीसी T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले पराजित गर्यो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको कुवेत 18 ओभर 1 बलमा 83 रनमा समेटियो। कुवेतका लागि क्लिन्टो एन्टोले सर्वाधिक 26 रन बनाए। बलिङमा नेपालका कप्तान रोहित पौडेल, सन्दीप लामिछाने र ललित राजवंशीले 2-2, नन्दन यादव, कुशल भुर्तेल र सोमपाल कामीले 1-1 विकेट लिए। त्यसअघि ओमानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो भने नेपालका लागि ओपनर कुशल भुर्तेलले संयमित ब्याटिङ गरे। एकातर्फ लगातार विकेट गइरहेको अवस्थामा कुशलले नेपालको स्कोरलाई माथि उठाए। उनले 56 बलमा 66 रनको योगदान दिए। गुलसन झाले आक्रमण ब्याटिङ गरे। उनले 6 बलमा 20 रन बनाए। आसिफ शेख 2, कप्तान रोहित पौडेल 16, कुशल मल्ल 4, सन्दीप जोरा 5 र दिपेन्द्र सिंह ऐरी 19 रनमा आउट भए। बलिङमा कुवेतका नवीन राज राजेन्द्रन र अनुदीप चन्दमाराले समान 2-2 विकेट लिएका थिए। नेपालले अब समूह चरणको अन्तिम खेल शुक्रबार जापानसँग खेल्नेछ। यद्यपि आईसीसी T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेलमा Kushal Bhurtel player of the match बनेका छन्। नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका Kushal player of the match बनेका हुन्। नेपाललाई 58 रनले जित निकाल्न उनले बलिङ, ब्याटिङ र फिल्डिङ सबैमा महत्त्वपूर्ण योगदान दिएका थिए। ब्याटिङमा 56 बलमा 66 रन बनाएका उनले बलिङमा 1 विकेट लिए भने 1 ओभर 1 बल बलिङ गरेका कुशलले 1 विकेट लिन सफल भए। फिल्डिङमा उनले कुवेतका कप्तानको क्याच लिएका थिए। प्रहरी चौकीमा ढुङ्गामुढा गरेको आरोपमा सर्लाही प्रहरीले गौडेता नगरपालिकाका वडाध्यक्षलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार गौडेता नगरपालिका 7 का वडाध्यक्ष छोटेलाल भनिने विनेश कुमार दासलाई प्रहरीले पक्राउ गरेको हो। वडाध्यक्ष दासको नेतृत्वमा रहेको समूहले गौडेता प्रहरी चौकीमा ढुङ्गामुढा तथा बाँसको फराठा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिए। गत असोज 17 गते भएको घटनाको जुरी परेपछि वडाध्यक्ष दासलाई प्रहरीले आज नियन्त्रणमा लिएको उनले बताए। प्रहरीका अनुसार गत शुक्रबार साँझको समयमा दुर्गा पूजाको चन्दाको विषयमा गौडेता नगरपालिका 7 सडकमा स्थायी कारेल यादवलाई गौडेता नगरपालिका 5 बस्ने अनिल राय यादव लगायतले कुटपिट गरेका थिए। उक्त घटनामा संलग्न अनिल रायलाई गौडेता प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि कारेल यादव पक्षका वडाध्यक्ष दास सहितका केही व्यक्तिहरूले प्रहरी चौकीमाथि ढुङ्गामुढा तथा बाँसको फराठा प्रहार गरेका हुन्। घटनामा चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक अवधेश प्रसाद यादवको मुखमा गहिरो चोट लागेको प्रहरीले जनाएको छ। ढुङ्गाले लागेर उनको अगाडिको दुईवटा दाँत भाँचिनुका साथै चौकीमा कार्यरत अन्य 5 जना प्रहरी समेत घाइते भएका छन्। घाइते प्रहरी नायब निरीक्षक यादवको प्रतिवेदनका आधारमा वडाध्यक्ष दासलाई कुटपिट, अङ्गभङ्ग, ज्यान मार्ने उद्योग तथा आपराधिक उपद्रव शीर्षकमा जाहेरी दर्ता भएको प्रहरी उपरीक्षक राईले बताए। सोही मुद्दामा जिल्ला सर्लाही अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा वडाध्यक्ष दासलाई घटनाको अनुसन्धानका लागि नियन्त्रणमा लिएको उनको भनाइ छ। बाढी पहिरोको बहाना बनाएर व्यापारीले खाद्यान्न तथा तस्करीको भाउ मनलाग्दै बढाएका छन्। व्यापारीले बाढी र पहिरोबाट आपूर्ति श्रृङ्खलामा अवरोध पुगेको बहाना बनाएर उपभोक्ताको ढाड सेक्ने गरी भाउ बढाएको पाइएको छ। व्यापारीले कृत्रिम अभाव देखाएर खुलेआम दिनहुँ उपभोक्ता लुट्दा सरकारका नियमनकारी निकायहरू भने मुखदर्शक बनेको उपभोक्ताहरूको आरोप छ। महँगीको मार खेपेका सर्वसाधारण उपभोक्ता वस्तुको गुणस्तरमा समेत सम्झौता गर्न बाध्य भएका छन्। दैनिक अत्यावश्यक वस्तु, खाद्यान्न, तरकारी, तेल जस्ता सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढाइँदा हरेक घरको बजेट प्रभावित भएको छ। एकातर्फ चाडपर्व खर्चको व्यवस्थापनको चुनौती, अर्कोतर्फ बजारमा व्याप्त कालोबजारी र नियमनकारी निकायको प्रभावहीनताले उपभोक्ताहरू दोहोरो मारमा परेका छन्। काठमाडौँ नयाँ बानेश्वरकी किराना पसलमा भेटेकी सम्झना कुमारले एक साता अघि प्रति किलो 35 रुपियाँ किनेको आलु आज बिहान दोब्बर मूल्य तिरेर खरिद गर्नु परेको गुनासो गरिन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र मात्रै होइन, देशका विभिन्न जिल्लाहरूमा यस्तै भइरहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क केलाउने हो भने 13 देखि 22 असोजसम्ममा सेतो आलुको भाउ 40 पैसा मात्रै बढेको देखिन्छ, तर खुद्रा व्यापारीले भने दोब्बर मूल्यमा बेचेका छन्। 18 असोज शनिबार भारी वर्षाका कारण केही राजमार्ग अवरुद्ध भए पनि कालीमाटी तरकारी बजारमा 259 टन तरकारी भित्रिएको समितिले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। 17 गते 129 टन, 16 गते 62 टन तरकारी भित्रिएको थियो भने त्यस्तै 19 असोजमा 203 टन, 20 गते 473 टन, 21 गते 515 टन र 22 गते 183 टन भित्रिएकाले बजारमा पर्याप्त आपूर्ति रहेको देखिन्छ। कालीमाटी तरकारी बजार विकास समितिले भने दैनिक ठूलो मात्रामा आपूर्ति भइरहेको हुँदा बजारमा मूल्य वृद्धि नहुने दावी गरेको छ। यद्यपि यतार्कोतर्फ पसलेहरूले दोब्बर मूल्यमा व्यापार गरिरहेका छन्। बाढी पहिरोको बहानामा उपभोक्तामाथि खुद्रा व्यापारीले ब्रह्मलुट मचाएका छन्। यसबारेमा सरकारले न अनुगमन नै गरेको छ न आफ्नो ध्यान नै केन्द्रित गरेको छ। भारतमा उत्पादित खोकीको झोल औषधि कफ सिरप सेवनबाट भारतमै 20 बालबालिकाको मृत्यु भइसकेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मृत्यु हुने बालबालिकाको उमेर 2 देखि 2.5 वर्षका छन् भने भारत मध्य प्रदेशको छिन्दवाडामा 17, पन्दुडामा 1 र बौतुलामा 2 बालबालिकाको मृत्यु भएको छ। नागपुरमा 5 बालबालिका गम्भीर बिरामी छन्। उक्त औषधि भारतीय कम्पनी श्रेसन फार्माले उत्पादन गरेको हो। कफ सिरपको एक ब्याचमा अत्याधिक मात्रामा विषाक्त रसायन भेटिएको थियो। कफ सिरपमा 48.6% डायथालिन ग्लाइकोल मात्रा भेटिएको छ भने जबकि यसको मात्रा 1% भन्दा मुनि हुनुपर्छ। उक्त रसायन औद्योगिक घोलकहरूमा प्रयोग हुने विषाक्त पदार्थ हो जुन थोरै मात्रा सेवन गर्दा पनि घातक हुन सक्छ। मृत्युका घटना बढ्दै जाँदा 4 वर्ष मुनिका बालबालिकालाई कफ सिरप खान नदिन भारत सरकारले सबैलाई आग्रह गरेको छ। त्यसैगरी नेपालमा भएका कफ सिरप कति सुरक्षित छन् त? अहिले नेपालमा प्रयोग भएका आधा हिस्सा कफ सिरप स्वदेशमै उत्पादन भएका छन्। नेपाल औषधि उत्पादक सङ्घका अनुसार नेपालमा करिब 30वटा कम्पनीले कफ सिरप उत्पादन गर्छन्। नेपालमा औषधि उत्पादकहरूले देशमा उत्पादित कफ सिरपहरू पूर्ण रूपमा सुरक्षित रहेको दावी गरेका छन्। औषधि उत्पादकहरूको छाता संगठन नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष विप्लव सापकोटाले भारत लगायत अन्य देशहरूमा कफ सिरपका कारण समस्या देखिएको खबरले चर्चा पाइरहेका बेलामा नेपालमा भने यस्ता घटना रोक्न 2 वर्ष अघि नै कडा प्रोटोकल बनाइसकेको बताए। सापकोटाका अनुसार नेपालमा कफ सिरप उत्पादन गर्ने झण्डै 30वटा कम्पनीहरूले विभागसँगको सहकारीमा कडा परीक्षण प्रक्रिया अपनाएर मात्र बजारमा उत्पादन ल्याउने गरेका छन्। हामीले 2 वर्ष अघि नै मेथड बनाएर कफ सिरपको फर्मुलेसन र परीक्षण प्रक्रिया सुरक्षित बनाएका छौँ। सापकोटाले दावी गरे। नेपालमा उत्पादित कफ सिरपहरूमा कुनै विषाक्त तत्त्व नहुने गरी परीक्षण गरेर मात्र बजारमा ल्याइन्छ। यद्यपि तपाईँहरूले कफ सिरप किन्दै हुनुहुन्छ भने अवश्य पनि चिकित्सकसँग परामर्श गरेर लिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। स्तन क्यान्सर पहिचान गर्ने 6 लक्षणहरू कुन कुन हुन् त? महिलाहरूमा हुने क्यान्सरहरूमध्ये स्तन क्यान्सर सबैभन्दा सामान्य हो, जसका कारण हरेक वर्ष लाखौं महिलाको ज्यान जाने गर्छ। तर यसका लक्षणहरू सुरुवाती चरणमै पहिचान गर्न सके उपचार सफल हुने सम्भावना धेरै हुन्छ। यसबारेमा सचेतना फैलाउन हरेक वर्ष अक्टोबर महिनालाई स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाइन्छ। स्तन क्यान्सरका मुख्य 6 लक्षणहरू यस प्रकार छन्। नम्बर 1, स्तन वा काखीमा गाँठो। यो सबैभन्दा सामान्य लक्षण हो। यो गाँठो कडा र दुखाइरहित हुन सक्छ, तर दुख्ने पनि हुन सक्छ। नम्बर 2, स्तनको आकार वा स्वरूपमा परिवर्तन। स्तनको आकार अचानक बढ्नु वा घट्नु वा असामान्य देखिनु। नम्बर 3, स्तनको छालामा परिवर्तन। स्तनको छाला सन्तुलनको बोक्रा जस्तो देखिनु, रातो हुनु, खटिरा देखिनु, चिलाउनु वा पोल्नु। नम्बर 4, निप्पलमा परिवर्तन। निप्पल भित्रतिर धसिनु, निप्पल वरपरको छाला चिलाउनु वा खटिरा आउनु। नम्बर 5, निप्पलबाट डिस्चार्ज। निप्पलबाट रगत वा कुनै अन्य तरल पदार्थ निस्कनु। नम्बर 6, स्तन वा निप्पलमा दुखाइ, लगातार दुखाइ हुनु जुन महिनावारीसँग सम्बन्धित नहोस्। त्यसैगरी स्तन क्यान्सरबाट कसरी बच्ने त? क्यान्सरलाई पुरै रोक्न नसके पनि जीवनशैलीमा परिवर्तन र नियमित जाँचबाट यसको जोखिमलाई कम गर्न सकिन्छ। डाक्टरहरूले यसका लागि नियमित स्क्रिनिङलाई सबैभन्दा महत्त्वपूर्ण मानेका छन्। नम्बर 1, आफै स्तन परीक्षण। हरेक महिलाले महिनावारीपछि एक महिनामा एकपटक आफ्नै स्तनको जाँच गर्नुपर्छ। नम्बर 2, क्लिनिकल स्तन परीक्षण। 20 देखि 30 वर्षका महिलाहरूले हरेक 3 वर्षमा र 40 वर्षपछि हरेक वर्ष डाक्टरसँग परीक्षण गराउनुपर्छ। नम्बर 3, मेमोग्राफी। 40 वर्ष वा सबभन्दा माथिका महिलाहरूका लागि यो सबैभन्दा आवश्यक जाँच हो। डाक्टरको सल्लाहमा नियमित मेमोग्राफी गराउनुपर्छ। यसका साथै स्वस्थ आहार खाने, वजन नियन्त्रण गर्ने, दैनिक व्यायाम गर्ने र धुम्रपान तथा मदिराबाट टाढा रहने कुराले पनि स्तन क्यान्सरको जोखिम कम गर्न मद्दत गर्दछ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।